बोल सच्चिदानंद भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, नागभूषण महादेव मंदिर को, बाबा पशुपतिनाथ को, सत्य सनातन धर्म को, भीमा एकादशी महोत्सव को, संपूर्ण भक्त वृंद को, सद्गुरुदेव भगवान को जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव शंभो।
आज हाम्रो चतुर्थ दिवस सुरुवात भएको छ। हिजो हामीले भक्त प्रहलादको रक्षाको निमित्त भगवानले नरसिंह अवतार धारण गरेर हिरण्यकशिपुलाई मारेर प्रहलादलाई राज्य दिएर राज्य अभिषेकसम्मका र प्रहलादले गर्नुभएका सुशासनका कुराहरूको कथालाई श्रवण गर्यौँ। अब आजको कथा निकै जीवन उपयोगी, निकै रोचक कथा रहेको छ। ध्यान दिएर मनलाई शान्त बनाएर कथामा प्रेरित गरेर हल्ला नगरिकन बस्दिनु हुनको लागि हार्दिक अनुरोध। फेरि पनि जब राजा युधिष्ठिरलाई देवर्षि नारदले प्रहलादका चरित्रका निकै मिठा मिठा कथाहरूको श्रवण गराउनु भयो, त्यसपछि निकै आनन्दित भएर युधिष्ठिरले, हे देवर्षि, हजुरको कृपा रह्यो भने मलाई वर्णाश्रम धर्महरूको बारेमा पनि केही जिज्ञासा छ, मेटाइदिनुहुन्छ कि भनेर अनुरोध गरिसकेपछि नारदजीले भन्न लाग्नुभयो, नारद उवाच नत्वा भगवते जाये लोकानां धर्म हेतवे वक्ष्ये सनातनं धर्मं नारायण मुखाश्रुतम्। युधिष्ठिर, भगवान नै समस्त धर्महरूको मूल होइबक्सन्छ। भगवानले नै चराचर जगतको लागि, धर्मको रक्षाको लागि, सबैको संरक्षणको लागि विभिन्न लीला तथा अवतारहरू रचाइबक्सन्छ। र विशेष गरी वर्णाश्रम धर्मलाई चार भागमा विभाजन गरिएको छ। पहिलो चारवटा वर्णहरू छन्, एउटा ब्राह्मण, अर्को क्षेत्री, तेस्रो वैश्य, चौथोमा शूद्र। ब्राह्मण भनेको मुख, ध्यान दिएर सुन्नुहोला, जात होइन, हाम्रै शरीरको कार्य विभाजनको आधारमा चारवटा वर्णहरू रहेका छन्। ब्राह्मण भनेको मुख, त्यसै गरी क्षेत्री भनेको हात, वैश्य भनेको तिघ्रा, शूद्र भनेको पाउ। मान्छे होइन, शरीरै हो। ब्राह्मणको कर्म भनेको पढ्ने पढाउने, यज्ञ गर्ने र गराउने, दान लिने र दिने शिक्षक ब्राह्मण भनेको। क्षेत्री भनेको शक्तिशाली बाहुहरूद्वारा, हातहरूद्वारा आफ्नो र भूमिको, आफ्नो जमिनको रक्षा गर्ने क्षेत्री। वैश्य भनेको व्यापार व्यवसायहरू सञ्चालन गर्ने मात्र होइन, तिघ्रा। तिघ्रा यति शक्तिशाली हुन्छ, हाम्रो शरीर सबै त्यही अस्थि पञ्जरहरू तिघ्रासँग जोडिएका हड्डीमा अडेका हुन्छन्। अनि चौथोमा रहेको छ शूद्र। शूद्र भनेको पाउ। पाउले चाहिँ मुखको भार पनि बोक्नै पर्यो, हातको भार पनि बोक्नै पर्यो, तिघ्राको भार पनि बोक्नै पर्यो। सबैको भार बोकेर जसले सेवा गर्छ त्यो चाहिँ शूद्र, सबैभन्दा ठुलो शूद्र हुन्छ। ब्राह्मण भनेको शिक्षक हुनुपर्ने, शिक्षा दिने शिक्षक हुनुपर्ने, तर अहिले कलियुग लाएर शिक्षक चाहिँ भिक्षुक भएका छन्। अनि क्षेत्री रक्षक हुनुपर्ने ठाउँमा भक्षक भएका छन्। सबैले होइन, कसै कसैले अलिकति धर्म परिवर्तन हुँदै आछ आमा। अनि वैश्यहरू पोषक हुन पर्ने ठाउँ शोषक भएका छन्, धर्म छोडेका छन्। अनि शूद्रहरू सेवक हुन पर्ने ठाउँ मेवक भएका छन्। कहाँ खान पाइन्छ, कहाँ घुस हुन्छ, कहाँ पैठारी हुन्छ, त्यहीँ बढी ध्यान गएको छ। त्यही भएर अब हामी सबैले जानेर आफ्नो धर्मको पालन आफै आफैले गर्ने। अनि चारवटा आश्रमहरूको बारेमा नारदजीले राजा युधिष्ठिरलाई बताउनु भएको छ। पहिलो ब्रह्मचर्य, दोस्रो गृहस्थ, तेस्रो वानप्रस्थ, अनि चौथो चाहिँ सन्यास। ब्रह्मचर्यमा चाहिँ उपनयन संस्कार गरेर गुरुको सेवा गर्दै विद्या आर्जन गर्ने 25 वर्षलाई ब्रह्मचर्य आश्रमको रूपमा राखिएको छ। गृहस्थी भनेको चाहिँ 26 वर्षदेखि 50 वर्षको समयमा विभिन्न किसिमका कर्महरू, विवाह गर्ने, अनि व्यवसाय गर्नेले व्यवसाय गर्ने, जागिर खानेले जागिर खाने, सेवा गर्ने, सन्तानको उत्पादनहरू गर्ने, राम्रा राम्रा कर्महरू गर्ने, जे जति गर्ने यही गृहस्थीमा रहँदा गर्ने। देवपित्र, इष्टमित्र, पर्व उत्सव, दान दक्षिणा सेवा आदि सबै गृहस्थी आश्रमभित्र पर्छन्। धन्य हो गृहस्थ आश्रमको, हामी सबै गृहस्थी। अनि गृहस्थी पछि तेस्रो रहेको छ 51 वर्षदेखि 75 वर्षसम्मको समय, त्यो चाहिँ वानप्रस्थ। अनि वानप्रस्थपछि 75 वर्षपछिको रहेको बाँकी समय सन्यास आश्रम। पूर्ण रूपमा सबै चिजहरूलाई त्याग गरेर भगवानकै भक्तिमा लीन भएर यो देहलाई त्याग गर्ने सन्यास आश्रममा। तर अहिले कलिकाल लाग्यो, हामीलाई यो सम्भव छैन। हामीले गृहस्थी आश्रममा नै बसेर यी सारा धर्महरूलाई निर्वाह गर्नुपर्दछ। अब सम्भव छ त? हल्ला नगरौँ, झन् अगाडि अगाडि बस्नेले बोल्न मिल्दैन। अब अहिले समय परिवर्तन भएको छ। वानप्रस्थ र सन्यास आश्रम हाम्रो लागि सम्भावना छैन। त्यसैले गृहस्थीमै बसेर हरिको भजन गर्ने, दान पुण्य गर्ने। कलिकालमा मोक्षको अर्को उपाय योभन्दा कुनै छँदै छैन। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। आमा भाटमा लगाइदिनु न, आइसक्रिम किनिदिनु है।
बोल भागवत भगवान को।
राजा परीक्षितले शुकदेव स्वामीलाई भन्न लाग्नुभयो, भगवान अब मलाई मन्वन्तरहरूमा कुन कुन मनको पालामा के कस्ता पुरुषार्थहरू भए, कस्ता कस्ता घटनाहरू घटे, अनि भगवानले कुन कुन अवतार धारण गरिबक्स्यो, सो जान्नको इच्छा छ भनेर अनुरोध गर्दाखेरिमा शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, हामी मानवहरूको, हाम्रो मानवहरूको समय गणनामा 65 दिनको एक वर्ष हुन्छ। हाम्रो 365 दिनको एक वर्ष हुन्छ र मानवको 4,32,000 वर्ष व्यतीत भएपछि कलियुग हुन्छ। कलियुगको आयु 4,32,000 अनि द्वापरयुगको आयु 8,64,000 हुन्छ। त्रेतायुगको आयु 12,96,000 वर्ष हुन्छ। यसै गरी सत्ययुगको आयु 17,28,000 वर्ष हुन्छ। यसरी चारै युगको आयुलाई एकै ठाउँमा जम्मा गर्दाखेरिमा एक चतुर्युगको आयु 43,20,000 वर्ष हुन्छ। कति हुन्छ रे? एक चतुर्युगको आयु 43,20,000 वर्ष हुन्छ। अनि यस्ता चतुर्युगहरू 71.5 पटक व्यतीत भइसकेपछि एउटा मनुको पालो सकिन्छ र एउटा मनुको पालो सकिने भएपछि फेरि अर्को मनुको एवं रीतिले 14वटा मनुहरूको पालो हुन्छ। 14 मनुको पालो व्यतीत भएपछि कल्प हुन्छ। यही कुरा विस्तारमा राजा परीक्षितलाई शुकदेव स्वामीले बताउँदै बताउँदै जानुभयो। ती 14 मनुहरू मध्येमा पहिलो मनु स्वयम्भू मनु हुनुभयो। उहाँको पालामा भगवानले यज्ञ अवतार यज्ञ रूपमा अवतार लिनुभयो। दोस्रो मनु स्वरुचित मनु हुनुभयो, भगवानले विभु अवतार धारण गर्नुभयो। तेस्रो मनु उत्तम हुनुभयो, उत्तम मनुको पालामा भगवानले सत्यसेनको अवतार धारण गर्नुभयो। अनि चौथो मनु तामस मनु हुनुभयो, तामस मनुको पालामा भगवानले हरि अवतारको धारण गरेर गजेन्द्रको मोक्ष गरिबक्सियो। अब म विस्तारमा यहाँहरूलाई ग्राह र गजेन्द्रको कथा, जुन कथा शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको थियो, विस्तारमा मात्रै बताउँछु। आसीत गिरिवरो राजम त्रिकुट इति विश्रुत क्षीरोदेनावृत। शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन परीक्षित, क्षीरसागरमा त्रिकुट नाम गरेको एउटा अत्यन्तै राम्रो सुन्दर पर्वत थियो। उक्त पर्वतमा ठुला ठुला वृक्षहरू, राम्रा राम्रा मनोहर तलाउहरू, फुलहरू फुलेको अत्यन्तै मनमोहक राम्रो त्रिकुट पर्वतमा घना जङ्गल थियो र त्यो जङ्गलमा विभिन्न किसिमका पशु पन्छीहरू सबै थिए। ती पशु अनि पन्छीहरूको एकमात्र राजा गजेन्द्र। अनि उक्त गजेन्द्र एक फेर ग्रीष्म ऋतुको समयमा अत्यन्त गर्मी भएर शरीरलाई शीतलता पनि प्रदान गरौँ, मनलाई पनि आनन्दित बनाऊ भनेर नजिकै एउटा तलाउमा पुगेछ र तलाउमा पुगेर गजेन्द्रले तलाउमा प्रवेश गरेर स्नान गरेर पानीमा खेलेर आनन्दसँग व्यतीत गरिरहेको बेलामा त्यही तलाउमा एउटा ग्राह भनेको गोहीको निवास स्थान रहेछ। आफ्नो तलाउमा अरू आएर पानी खेलेको, ध्वनि ल्याइदिएको, अरूले अमनचयन गरेको ग्राहलाई मन परेन। अनि ग्राहले गजेन्द्रको खुट्टामा आक्रमण गर्यो। ग्राहले दिएको पीडाले गजेन्द्र निकै छटपट भयो। आफ्नो खुट्टालाई गोहीको मुखबाट छुटाउनको लागि निकै प्रयास गर्दा पनि सकेन। त्यसपछि आफ्ना पत्नीहरूलाई, पुत्रहरूलाई, बन्धुबान्धवहरूलाई मलाई यो दुःख कष्टबाट जसरी पनि यो सङ्कटबाट छुटकारा गराउनको लागि भनेर गजेन्द्रले पुकार गर्यो। सबैले प्रयास गरे तर कसैले पनि छुटाउन सकेनन्।
अनि गजेन्द्र लाग्यो, अब मलाई मेरा इष्ट मित्र बन्धु बान्धव आफन्तजन कसैले पनि छुटकारा दिलाउन सक्दैनन्, अब मैले भगवानलाई नै सम्झिनुपर्छ भनेर भगवानको स्तुति गर्न लाग्यो। ओम नमो भगवते तस्मै यत् यत् चिदात्मकं पुरुषाय दिविजाय परेशाय विधिमहि। गजेन्द्रले भन्यो, यो सारा जगतको मूल कारण सबैलाई दुःख पीडा व्यथामा सम्झिनु पर्ने, सबैको उद्धार गर्ने हे ईश्वर, हजुर बाहेक हाम्रो को छ र? लौ न मलाई साह्रै आपत पर्यो, साह्रै विपद पर्यो, रक्षा गर्न पर्यो, म हजुरको शरणमा छु। भुइँमा झरन हरि भुइँमा झरन, पर्छु तिम्रै शरण रक्षा गर्न।
भानु आदर्श महिला समूह आइबक्सियोस् हजुरहरू। भानु आदर्श महिला समूहबाट हाम्रो कार्यक्रमको सफलताको लागि रु 10,010 प्रदान गर्नुभएको छ। जोरदार ताली। रु 10,010 प्रदान गर्नुभएको छ भानु आदर्श महिला समूहबाट। सबजना नाच्दै बोल सच्चिदानन्द भगवानको
शिवजी विभिन्न देवताहरू मलाई पो पुकारेको हो कि भनेर सुन्ने, फेरि होइन रहेछ जस्तो लाग्ने। अन्तमा सम्पूर्ण स्तुतिहरू सकिसकेपछि निर्गुण निराकार परम ब्रह्म भगवान श्री नारायण आफ्नो वाहन गरुडमा सवार भएर गजेन्द्रलाई रक्षा गर्नको निमित्त पाली बक्सियो। त्यो अत्यन्तै दुःखको, अत्यन्तै व्याकुल अन्तको घडीमा भगवानको सवारी भएको देखिसकेपछि गजेन्द्रको आँखाबाट अश्रुका धाराहरू बग्न थाल्यो। त्यति बेला भगवानलाई चढाउने अर्पण गर्ने गजेन्द्रसँग केही पनि थिएन। पोखरीको छेउमा रहेको कमलको फुललाई आफ्नो सोडहरूले टिपेर भगवानमा अर्पण गरेपछि भगवानले गजेन्द्रको सोडमा समातेर बाहिर तान्नु भएको गजेन्द्रसँगै ग्राह पनि आयो। अनि उक्त ग्राहलाई कोहीलाई भगवानले सुदर्शन चक्रले छेदन गरिदिनु भयो, गजेन्द्रको मोक्ष भयो, भगवानको हरि अवतार भयो। जय बोलो हरि अवतार भगवानको
जय जय हो।
अनि ती गजेन्द्र को थिए अनि ग्राह को थियो जसले भगवानको हातबाट मृत्युवरण गरेर मोक्षको प्राप्ति पायो भनेर परीक्षितले राखी बक्सेको प्रश्नमा शुकदेव स्वामीले भन्न लाग्नुभयो, गजेन्द्र पूर्व जन्ममा एउटा इन्द्रधनुष नाम गरेका राजा थिए अनि ग्राह चाहिँ हु नामको गन्धर्व थिए। हु नामको गन्धर्वले देवल ऋषिको श्रापबाट ग्राह भएर बस्नु परेको थियो भने गजेन्द्र इन्द्रधनुष नामको राजा अगस्त्य ऋषिको श्रापबाट गजेन्द्र हुनु परेको थियो भनेर पूर्वजन्मको कथाहरू पनि बताइबक्सनुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, भज वासुदेव भज वासुदेव, कृष्ण वासुदेवाय हरे प्रणमामि, प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
हे नाथ नारायण वासुदेव। सतीदेवी गौतम,
5005 दिनुभएको छ, जोरदार ताली।
सतीदेवी गौतम कसरी भयो मलाई विस्तारमा बताउनु पर्यो भन्दाखेरिमा एक समयको कुरा हो, दुर्वासा ऋषिले अत्यन्तै क्रोधित भएर देवराज इन्द्र र देवताहरूलाई श्राप दिनुभयो। ए देवताहरू हो, तिमीहरू श्रीहीन भइजाऊ भनेर दुर्वासाको श्राप परिसकेपछि ऋषिको श्राप लागेर सारा देवताहरू श्रीहीन हुन पुग्नुभयो। दानवहरू निकै बलशाली, देवताहरू श्रीहीन भइसकेपछि अब उपाय के गर्ने त भनेर सबै देवताहरू मिलेर ब्रह्माजीको शरणमा जानुभयो। अनि ब्रह्माजीले सबै देवताहरूलाई लिएर भगवान विष्णुको शरणमा जानुभयो। अनि गएर सबै मिलेर भगवानको स्तुति गर्न लागे। भुइँमा झरन हरि भुइँमा झरन, पर्छौ तिम्रै चरण भुइँमा झरन।
भुइँमा झरना हरि भुइँमा झरना, पर्छौँ तिम्रै शरण रक्षा गर्न।
नारायण
हरि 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 भुइँमा झरना हरि भुइँमा झरना, पर्छौँ तिम्रै शरण रक्षा गर्न। भुइँमा झरना हरि भुइँमा झरना, पर्छौँ तिम्रै शरण रक्षा गर्न। हरि पर्छौँ तिम्रै शरण रक्षा गर्न। हरि हरि पर्छौँ तिम्रै शरण रक्षा गर्न।
गर्छौ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
हरे दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
Hello check check.
हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरि दर्शन देऊ हामीलाई ढिला नगर। हरि हरि दर्शन देऊ हामीलाई ढिला नगर।
सम्पूर्ण देवताहरूले वैकुण्ठमा गएर भगवानको स्तुति गरेर नाना प्रकारले बिन्ती गर्नु भएपछि भगवान प्रकट भएर भन्न लाग्नुभयो, सबैलाई सम्बोधन गर्न लागि बक्स्यो भगवानले। अब सधैँ अर्काको भर परेर अरूले नै रक्षा गरिदिन्छ, अरूले नै सञ्चित गरिदिन्छ, अरूबाटै हुन्छ भनेर भर परेर बस्यो भने यस्तै अवस्था आउँछ। हे बाबु हो, देवताहरू हो, अब मेरो भरोसा पर्न भन्दा पनि सदा सदाको लागि तिमीहरूको विजय हुने उपाय गर्नुपर्छ भनेर भगवानले समुद्र मन्थनको उपाय प्रदान गरिबक्स्यो। अनि समुद्र मन्थन गर्नको लागि समुद्र मन्थन किन गर्न पर्यो भने समुद्र मन्थन गरेपछि अमृत प्राप्त हुने, त्यो अमृतको सेवनले कहिल्यै पनि मर्न नपर्ने, अमर रहने, अमर रहेपछि शक्तिशाली रहेपछि देवताहरूलाई पनि त्यति कष्ट नपर्ने भगवानले उपाय निकाली बक्स्यो। तर समुद्र मन्थन गर्नलाई देवताहरूको मात्रै उपाय नलाग्ने, अब कसो गर्ने होला भन्दाखेरिमा गएर दैत्यहरूसँग सम्झौता गर। के भन्नुभएको थियो भगवानले? देवताहरूको पुरपुरो जलिहाल्यो, शत्रुसँग गएर जो हामीलाई देख्नै सक्दैन, हामी पनि देख्नै जोसँग कुरै मिल्दैन, विचारै मिल्दैन, मनै मिल्दैन, शत्रुहरूसँग कसरी सम्झौता गर्ने? अनि भगवानले आज्ञा गरिबक्स्यो। एउटा नीति के छ भने आफूभन्दा शत्रु बलियो भयो भने शत्रुसँग सिगौरी खेल्ने, पाखुरा सुर्क्याउने, यताउता गर्ने, झैझगडा गर्ने होइन, बुद्धि लगाउने, विवेक लगाउने। शत्रु बलियो भयो भने पहिला शत्रुसँग मिल्ने अनि शत्रुलाई निल्ने। एउटा मुसाको र सर्पको कथा छ। एउटा सफेरावालाको टोकरीमा सर्प बसिरहेको। अब यो टोकरीबाट बाहिर जाने बाटो कहाँ होला भनेर उसले खोजिरहेको अवस्थामा कता कताबाट एउटा मुसा पनि त्यही टोकरीमा पर्न आएछ। अनि त्यो मुसा सर्पलाई देखिसकेपछि यो सर्पले त मलाई खान्छ, झम्टन्छ, मेरो प्राण जान्छ, मृत्यु हुन्छ भनेर निकै डराउन लागेको अवस्थामा सर्पले के सोच्यो भने मलाई एकदमै आपत परेको छ, भोक पनि लागेको छ, भोक मेटाम भने यो मुसालाई खाम भने मेरो अरू काम बन्दैन, अब मैले बुद्धि लगाउनु पर्छ, विवेक लगाउनु पर्छ भनेर मुसालाई फकाउन थाले सर्पले। हे मुसाजी, हजुर डराउनु पर्दैन, मैले मुसाहरूसँग उहाँहरूको हत्या गर्ने नराम्रो अहित हुने काम गर्न छाडिसकेँ, म हजुरसँग मित लाउँछु, म हजुरको मित्रतालाई स्वीकार गर्छु, मित्रता लाएपछि मितलाई खान मिल्दैन, बरु हजुर र म एउटै समस्यामा फसेका छौँ, यो टोकरीबाट बाहिर निस्कने बाटो छैन, हजुरलाई टोकरीमा प्वाल पार्न आउँछ, प्वाल पारी बक्सेस हामी सँगै जाउँला भनेर सर्पले उपाय निकालेपछि मुसालाई पनि हो जस्तो लाग्यो। पछाडिको कुनै विचार नगरिकन मुसाले टोकरीमा प्वाल पार्यो। अनि टोकरीमा प्वाल परिसकेपछि सर्प एकदमै भोकले आतुर व्याकुल भएको, नखाम भने ज्यानै जाला जस्तो भयो, खानै पर्यो भनेर नखाई नखाई मरेर आफ्नो हत्या गर्नभन्दा मितै हत्या जाति भनेर त्यो मुसालाई सर्पले क्वाप्ल्याकै खाएर बाहिर निस्क्यो। हो, त्यस्तै नीति आफूभन्दा शत्रु बलियो भयो भने मिल्ने अनि निल्ने भन्ने छ। देवताहरू गएर दानवहरूसँग सम्झौता गरेर समुद्र मन्थनलाई राजी गरेर आऊ भनेर पठाउनु भयो। त्यसपछि भगवानकै उपदेशद्वारा दानवहरूलाई मनाएर देवता र दानवहरू मिलेर समुद्र मन्थन गर्ने तयारी भयो। अब मन्थन गर्नको लागि, मथनको लागि मदानी चाहियो, मदानी नभई मथ्न सकिन्न। मन्दराचल पर्वतलाई लिएर आएर मदानी बनाएर, त्यो मदानी मात्रै भएर पनि भएन, नेती चाहियो। नेती भनेको मदानीमा लाउने डोरी, दुईपट्टिबाट तानेपछि घ्वार्र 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 हुन्छ। थाहा छ कि छैन? धेरैलाई थाहा हुनुपर्ने हो, अहिले पछि पछिकालाई अलि हुँदैन, पुरानोलाई त सबैलाई थाहा हुन्छ। अब नेती कसलाई बनाउने भनेर भन्दाखेरिमा बासुकी नागलाई, बासुकी नागले मानिबक्सेन। समुद्र मन्थन गर्ने, अमृत निस्किने, देवताले खाने, दानवले खाने, म व्यर्थै त्यहाँ गएर किन पेलिनु छ र मलाई के मिल्छ र भनेर भनिसक्नु भएपछि हजुरलाई पनि अमृतको पान गराउने छौँ भन्ने शर्त गरेर बासुकी नाग राजी हुनुभयो। अनि त्यसपछि मन्दराचल पर्वतलाई मदानी बनाएर मन्दराचल पर्वतको जति उचाइ थियो त्यसले समुद्रलाई पुगेन, चुर्लुम्मै डुब्यो। के मथन गर्ने? भगवानले कमठ अवतार धारण गरेर आफ्नो ढाडमा उक्त पहाडलाई विराजमान गराएर अनि समुद्र मन्थन गराइबक्सेको हो। जय बोलो कमठ अवतार भगवानको।
जय जय हो।
अनि नेति तान्दाखेरि पुछारपट्टिको भागमा बासुकी नागको पुछारपट्टिको भाग देवताहरूले समात्नुभयो, मुखपट्टिको भाग चाहिँ दानवहरूले। अनि मथन हुँदै गयो, एकपट्टि तानियो, अर्कोपट्टि तानियो। बासुकी नागमा घर्षण पैदा भएर ताप भएर साह्रै पीडा भएर मुखबाट विष निस्क्यो। त्यो विषको प्रभावले दानवहरू जति जम्मै डढेर भस्म काला, उपाय लागेन, हाकार हुकार चित्कार भयो, भागाभाग हुन थाल्यो। अब केही सिप लागेन भनेर भगवानले अर्को अजित अवतारको धारण गरेर समुद्रको मन्थन गरिदिनु भयो।
जय बोलो अजित अवतार भगवानको।
जय जय हो।
अनि समुद्रको मन्थन गर्दै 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 जाँदाखेरिमा सबभन्दा सुरुमा हलाहल विष निस्कियो। ती लोकलाई नै दग्ध गर्ने गरेर विष, कालकोट विष निस्किसकेपछि न देवताले धारण गर्न सक्ने न दानवहरूले धारण गर्न सक्ने, निकै कष्ट पर्यो, हाहाकार पर्यो, हुकार पर्यो, छिटकार पर्यो। अब गर्ने के होला? विष निस्कियो, तर विष निस्किन भन्दा अगाडि निस्केका राम्रा राम्रा जीवन उपयोगी वस्तुहरूमा चाहिँ कसैको ध्यान गएन। तर विष निस्केपछि चाहिँ कसको खोजी गर्ने भन्दा सबैजनालाई शिवजीको याद आयो। अनि सबै गएर कैलाशमा शिवजीलाई बिन्ती गर्न लाग्नुभयो, स्तुति गर्न लाग्नुभयो। देव देव महादेव भूतात्मन भूत भावना त्राहीन शरण पन्नाम त्रैलोक्य दहनात् विषाद। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
नारायण
जय हो।
देवादिदेव महादेवको,
जय जय हो।
श्री नागभूषण महादेवको,
जय जय हो।
एकादशी महारानीको।
जय जय हो।
ए शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला। हरे दर्शन दिए के होला बित्नै लाग्यो बेला। हरे हरे दर्शन दिए के होला बित्नै लाग्यो बेला।
फेरि समुद्र मन्थनको कार्य अगाडि बढ्दै गयो। विभिन्न रत्नहरू निस्किँदै जाने क्रममा हविर्धानी गाई निस्किनु भयो, ऋषिहरूले लिनुभयो। उच्चैश्रवा घोडा निस्कियो, राजा बलिले राख्नुभयो। ऐरावत हात्ती देवराज इन्द्रले राख्नुभयो। कौस्तुभमणि भगवान नारायणले ग्रहण गरिबक्स्यो। त्यसै गरी पारिजात निस्कियो समुद्र मन्थनबाट, स्वर्गमा राखियो। अप्सराहरू पनि स्वर्गमै राखियो। अनि रमा भनेको भगवान लक्ष्मी, श्रीको देवी लक्ष्मीको प्रकट भए समुद्र मन्थनबाट। लक्ष्मीले आफ्नो हातमा स्वयंवरको माला लिए। लक्ष्मीको स्वयंवरको माला, देवीको स्वयंवरको माला पहिरनको लागि सबै अगाडि अगाडि पछाड मछाड गर्दै गर्दै बढे। तर देवीले उक्त माला भगवान श्री नारायणको गलामा पहिराइदिनु भयो। जय बोलो लक्ष्मी नारायण भगवानको। यसै गरी वारुणी देवी साथमा मदिराको कलश लिएर निस्किनु भयो, दानवहरूले राखे। र अन्तिममा समुद्र मन्थन गर्दै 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 जाँदा अन्तिममा कलशको घडा लिएर भगवानको धन्वन्तरी अवतार भयो। अमृतको कलश सहित धन्वन्तरी निस्किनु भयो। जय बोलो धन्वन्तरी अवतार भगवानको।
जय हो।
अमृत ननिस्किन्जेल निकै हाकार होकार चित्कार भइराखेको थियो। अमृत निस्किने बित्तिकै दानवहरूमा उपस्थित स्वरभानु नामको एउटा दानवले अमृतको कलशै बोकेर भाग्यो। परे वित्यास देवताहरूलाई अमर बनाउने भनेर समुद्र मन्थन गरेर त्यत्रो कष्ट गरेर अमृत निकालेको, त्यही अमृत पनि स्वरभानु नामको दानवले लिएर दौडिहाल्यो। अनि देवताहरू पख पख भन्दै पछाडि पछाडि लागे। उता नामै दानव, कामै दानव। अनि त्यो अमृतको कलश लिएर स्वरभानु गइसकेपछि दानवहरूमा पहिला कसले खाने, धेरै कसले खाने, थोरै कसले खाने भनेर विभिन्न विषयमा विवाद भयो। अनि दानवहरूमा विवाद भइरहेको अवस्थामा एउटा उपाय निकाल्नै पर्छ भनेर भगवानले निकै सुन्दर स्त्री मोहिनीको रूप धारण गरिबक्स्यो। जय बोलो मोहिनी अवतार भगवानको।
जय हो।
यति राम्री रूपमा बलेकी, शिलामा ढलेकी, 32 लक्षण युक्त भएकी जसले देख्यो उसैको मन बिग्रिने खालकी निकै परम सुन्दरी स्त्री मोहिनीको रूपमा भगवानले रूप धारण गरेर अनि दैत्यहरूको बिचमा नाचगान गरेर लट्ठ्याउन थालिबक्स्यो। दैत्यहरूलाई के चाहियो? एउटा सुन्दर स्त्री अगाडि आएर नाचेको अमृतको घडाभन्दा ध्यानै उतै गइहाल्यो। यति हाउभाउ कटाक्षीहरूले यति प्रभाव पार्नु हो कि दैत्यहरूमा त अब यो अमृत यही सुन्दरी स्त्रीले खुवाउनुपर्छ भन्ने विषयमा पनि विचार विमर्शहरू चल्यो। अनि कलश जुन अमृतले भरिएको कलश थियो मोहिनीको हातमा आयो। त्यही गर्नलाई त मोहिनी अवतार धारण गर्नुभएको, भगवान्ले छल गर्नुभएको। अनि देवता र दानवहरूलाई सम्झाएर भन्न लागि बस्यो, समुद्र मन्थन हजुरहरूले मिलेरै गर्नु भएपछि यो अमृतमा हजुरहरूको पनि हक लाग्छ। देवताहरू एउटा लाइनमा बस्ने, दानवहरू अर्को लाइनमा बस्ने, अनि मैले सबैलाई पालै पालो अमृत दिन्छु, सबैले सेवन गर्ने है भन्दा भइहाल्छ नि मैया, यति राम्रै सुन्दरी स्त्रीले भनेको हामी किन हुन्न भन्थ्यौँ र भनेछन् दानवहरू। अनि लाउनु भयो देवताहरू एउटा लाइनमा, दानवहरू अर्को लाइनमा। अनि दानवहरूलाई छल गर्नुभयो, यी देवताहरूलाई अलिअलि चटाइदिएको जस्तो गर्छु, धेरै अमृत खाने हजुरहरूले नै हो, पहिला उनीहरूको मन बुझाइदिन्छु, एकछिन धैर्य धारण गर्न सकिन्छ भन्दा किन नसक्नु, तिमीले भन्छौ भने त एक क्षण होइन, हामी त जुनी नै पनि प्रतीक्षा गर्न सक्छौँ भन्न लागे दानवहरू। अनि त्यसपछि मोहिनी अवतार भगवान्ले अमृत खुवाउँदै खुवाउँदै जानुभयो। अब देवताहरूको लाइन कहिले सकेर हाम्रो पालो आउने भनेर त्यो स्वरभानु नाम गरेको दैत्य चाहिँ सूर्य र चन्द्रमाको बिचमा गएर देवताहरूको लाइनमा बस्यो। अमृत बाँड्दै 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 जाँदाखेरिमा ठ्याक्कै जब स्वरभानुको मुखमा अमृत पर्यो, घाँटीबाट निल्न पाएको थिएन। त्यसपछि सूर्य र चन्द्रमाले भगवान्लाई इसारा गर्नुभयो, यो त दैत्य हो। अनि भगवान्ले तत्काल सुदर्शन चक्रको प्रकट गरेर स्वरभानुलाई छेदन गराइदिनु भयो। त्यही स्वरभानु मुखमा अमृत परेको कारणले अमर भएर टाउको भन्दा माथिको भाग शिर चाहिँ राहु अनि शरीर धड चाहिँ केतु भएर सूर्य र चन्द्रमालाई दुःख दिँदै भगवान्लाई इसारा गरेको कारणले त्यही राहुले दुःख दिएर सूर्य चन्द्रमालाई निल्छु भन्यो। आ गर्यो, मुखमा छौन्जेल ग्रहण लाग्छ, घाँटीबाट तल छैन, निलेपछि फेरि ग्रहण सकिने, ग्रहण भनेको त्यही हो, राहु लाग्ने हो। अनि भगवान्ले छल गरेर मोहिनी अवतारले देवताहरूलाई अमृत खुवाउने, दानवहरूलाई त केही न केही भइसकेपछि देवासुर सङ्ग्राम भयो। त्यति बेला राजा बलि हुनुहुन्थ्यो। यति घमासान युद्ध भयो, देवताहरू अमृत खाएर अमर भइसकेका अनि दानवहरू चाहिँ श्रीहीन शक्तिहीन भइसकेका। त्यस्तो अवस्था देवताहरूले दानवहरूलाई पराजित गरिदिनु भयो। र अब यता मोहिनी अवतार लिएर भगवान्ले उत्पात लीला रचाइबक्स्या रे भनेर शिवजीको कानमा पर्यो। शिवजी जस्तालाई त सुन्दर स्त्री रे भने सुन्दाखेरि लोभ लागेछ, मोह लागेछ। अहिलेका बुवाहरूलाई दाजुभाइहरूलाई किन हुन्थेन त नि, हो कि होइन? अनि मोहिनी अवतारको दर्शन गर्नको लागि लालायित हुनुभएका महादेवसँग मोहिनी अवतारको पनि मिलन भयो। उता देवताहरू चाहिँ शक्तिशाली हुँदै अमृत खाएर अमर, अनि दानवहरू चाहिँ कमजोर हुँदै जान थाले। ए उल्कै पर्यो नि, उल्कै पर्यो नि, भगवान्ले छल गरिदिँदा उल्कै पर्यो नि।
भगवानले छल गरिदिँदा
जय जय हो। अब फेरि हामी सम्मानको कार्यक्रमलाई जोड्छौँ। धेरै दानदाताहरू आइबक्सेको छ।
अब बलिसँग युद्ध गरेर पनि नसकिने भइसकेपछि फेरि छलको सहारा लिन पर्यो र सबैले अनुरोध गरिसकेपछि कश्यप ऋषिद्वारा आफ्नी पत्नी अदितिलाई पयव्रत व्रतको उपदेश भयो। पयव्रत व्रत भनेको दुध मात्रै खाएर दुधको मात्रै सेवन गरेर बस्ने व्रत। उक्त व्रतको प्रभाव भइसकेपछि अनि भगवानले वामन अवतारको रूपमा फेरि अवतार धारण गरिबक्स्यो। यज्ञोपवीत उपनयनको संस्कारहरू भयो। अनि सबैले कुनै न कुनै भेटहरू राखेर वामन अवतारको दर्शन गरे। उपनयनको संस्कार भइसकेपछि गुरुलाई केही गुरु दक्षिणा दिनुपर्ने, केही भेटहरू राख्नुपर्ने। अन्नपूर्णाले ल्याएको भेट स्वीकार नगरेर मलाई स्वयं वामनले नै भेट ल्याएर दिनुपर्छ भने देवगुरु बृहस्पतिको इच्छा भए पछाडि अब के ल्याउने त, भेट केही न केही त दिनै परिहाल्यो, भिक्षा चाहियो। अब के भिक्षा चाहिन्छ भन्दा तिनै लोकको श्री सम्पत्ति। ध्यान दिएर सुन्नुहोस्, हल्ला नगर्नुहोस्। घर गएपछि बेलुका के कथा सुन्यो, के भनिन् जेरीले, हामीले थाहा पाएनौँ भन्न मिल्दैन। अनि भिक्षाको रूपमा देवगुरु बृहस्पतिले वामन अवतार भगवानसँग तिनै लोकको सम्पत्ति मागिबक्स्यो। त्रिलोकको सम्पत्ति अब कहाँबाट ल्याउने, त्रिलोकको सम्पत्ति के गरेर ल्याउने, कसरी ल्याउने भनेर सोधिएको खण्डमा नर्मदा नदीको किनारमा राजा बलिले सयौं यज्ञ गरिरहेका, अश्वमेध यज्ञ गरिरहेका छन्, त्यहीँबाट ल्याउने छल हुन लाग्यो फेरि पनि। अनि निकै सुन्दर वामन अवतार धारण गरेर भगवान राजा बलिको यज्ञमा पुग्नुभयो भिक्षा माग्नको लागि भनेर। राजा बलि फेरि अत्यन्तै दानी, दान दिनलाई एकदमै कल आएको राजा। दान दिन्छु भनेर सङ्कल्प गरिसकेपछि नदिन हुँदैन, मनले चिताएको कुरा पुरा गर्नै पर्छ, नत्र पश्चाताप लाग्छ, आफूलाई घाटा हुन्छ। आज एकादशी पनि छ, आजको जस्तो राम्रो दान अरू दिनको हुँदैन। दानकै कथा छ यहाँ पनि, दिन पनि त्यस्तै। अनि दिन त अरू दिन पनि मिल्छ, तर आज दिएको चाहिँ अलिक विशेष पनि हुन्छ। अनि राजा बलिको यज्ञमा भगवान वामन अवतारमा पुगिबक्स्यो। अत्यन्तै सुन्दर ब्राह्मण कुमारलाई देखिसकेपछि बलि राजालाई पनि मनमा उत्साह जागेर आयो। विन्ध्या बलिलाई पनि एकदमै राम्रो लाग्यो। यो भिक्षुकले जे इच्छा गर्नुहुन्छ त्यो दान दिन पाए पनि हुन्थ्यो भन्ने मनमा भइसकेपछि ल भनिबक्स्यो, हे ब्राह्मण देवता, हजुर मबाट के दान चाहिएको भन्दाखेरिमा वामनले भन्नुभयो, मैले जुन कुरा माग गर्छु, जुन कुराको भिक्षाको म इच्छुक छु, उक्त कुरा पाउने भए मात्रै माग्छु, नपाउने भए म माग्दिनँ भनेर भन्नुभयो। हामीसँग भएको र हामीले दिन सक्ने सम्मका कुरा रहेछौँ भने हामी दिन्छौँ। फेरि यो तिनै लोकको अधिपति राजा बलिलाई त्यस्तो के अपुग्दो छ र दिन नसक्ने, बोलिसकेपछि म दिन्छु भन्नुभयो बलिले। अनि वामन अवतार भगवानले जम्मा 3 पाउ जमिनको माग गर्नुभयो। मलाई 3वटा पाउ जमिन भए हुन्छ। म जस्तो यस्तो महान प्रतापी, सारा संसारको सबैभन्दा महान दानी राजाकोमा आएर जम्मा 3 पाउ मात्रै जमिन मागेर मेरो उपहास नगर्नुहोस् भनेर बलिले अलिकति आफ्नो अहमता र अहङ्कार पनि देखाइसकेपछि भगवानले भन्नुभयो, सन्तोषम परम सुखम। परम सुख भनेको सन्तोष नै हो। सन्तोषमा रहन सकेन भने विभिन्न किसिमका आशा, लोभ, लालचहरू हुन्छन् अनि मान्छेलाई कष्ट पर्ने, पीडा पर्ने, चिन्ता पर्ने कारणै त्यही हो। त्यही भएर मलाई 3 पाउ जमिन भए म सन्तुष्ट हुन्छु। सन्तोषम परमं सुखम। 2 पाउ आफ्ना दुईवटा खुट्टा टेक्नको लागि 2 पाउ भए भइहाल्यो। कहिलेकाहीँ बस्न मन लाग्यो भने थप 1 पाउ जमिन भए पुग्छ, त्योभन्दा बढी जमिन मान्छेहरूको लागि आवश्यकता पनि छैन। यति भएर पनि हामी चाहिँ अहिलेभन्दा आगो अलि बढी थप्न पाए हुन्थ्यो, जोड्न पाए हुन्थ्यो, धन पनि थुपार्न पाए हुन्थ्यो, जमिन पनि थुपार्न पाए हुन्थ्यो, सारा भौतिक विलासिताका चिजहरू आफ्नो मात्रै भइदियो हुन्थ्यो, आफूलाई कसैले भेट्छ कि मेरो जाति उसको नभइदियो हुन्थ्यो भनेर हामी पिर चिन्ता गरेर थुपार्ने मात्रै लागिरहेका हुन्छौँ। तर जति कष्ट गरे पनि, जति थुपारे पनि, जे जसो गरे पनि भगवान जाने दिन केही लिएर जान पाउने होइन, छोडेर जान पर्छ रित्तै हात। जाने दिन कहाँ जाने हो, कुन लोकमा जाने हो, तल जाने हो कि मरेपछि माथि जाने हो कि गाउँ समाज हुन्छ कि हुँदैन, एक्लै हुने होला कि यी सही साथी इष्टमित्र नाता कुटुम्बसँग भेट हुन्छ कि हुँदैन होला। कहाँ जाने हो मरेपछि, तल हो कि